त्रिपुरान्तकारी भानो शशि भूमिसुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। समादरणीय ज्योतिष जिज्ञासु मित्रजनहरू, श्री राधाकृष्ण ज्योतिष परामर्श च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। म वैकुण्ठ शरण खतिवडा। सदा जस्तै आज पनि म उपस्थित भइसकेको छु नयाँ एपिसोड लिएर। आजको एपिसोडको शीर्षक छ अविवाहित योग। हाम्रो जन्मकुण्डलीमा कसरी अविवाहित योग बन्छ? गृहस्थी जीवनको सौन्दर्य भन्नु नै विवाह हो, तर सन्यास योग पनि नभएको र साथै विवाह योग पनि भएन भने त्यो जीवन अत्यन्त क्षतिग्रस्त हुन्छ। अतएव विवाह गर्न चाहनेका लागि अविवाहित योग भयो भनेदेखि त्यो एउटा अवश्य नै कुयोगमा परिणत हुन्छ, जीवन बर्बादी हुन्छ। अतएव जीवन चलाउनको लागि विवाह अनिवार्य विषय हो गृहस्थी जीवनमा, किनकि शास्त्रमा धन्यो गृहस्थाश्रम भनेको छ। गृहस्थी विवाहपछि नै सबल बन्छ र त्यही गृहस्थीद्वारा सन्यासाश्रम, वानप्रस्थ आश्रम, ब्रह्मचर्य आश्रमलाई चलाउने काम गृहस्थीले गर्दछन्। त्यसकारण शास्त्रमा गृहस्थी धर्मको ठुलो वर्णन भएको छ। गृहस्थमा नै भगवान श्रीकृष्णको अवतार भएको छ, रामचन्द्र भगवानको अवतार भएको छ। हामी यहाँ हेर्न सक्छौँ अविवाहित योग कसरी हुन्छ। म धेरै समय नलिकन यो प्रस्तुत गर्न गइरहेको छु, तपाईहरू यहाँ विस्तारपूर्वक हेर्न सक्नुहुन्छ। धेरै योगहरू हुन्छन्, तर त्यसमध्ये ठिक ठिक योगहरू मैले चयन गरेर लिएर आइरहेको छु यी गृहस्थी योगमा। तपाईँ हेर्न सक्नुहुन्छ लग्नेश, सप्तमेश र विवाहकारक ग्रह नीच, अस्त र पीडित छन् भनेदेखि अविवाहित योग निर्मित हुन्छ। विवाहकारक ग्रह भन्नाले छोरी मान्छेको लागि बृहस्पति, छोरा मान्छेको लागि शुक्र हुन्छ। दोस्रो सूत्र रहेको छ सप्तम भावमा शुक्र, राहु, मंगल, शनिको युति छ भने पनि अविवाहित योग निर्मित बन्दछ। तेस्रो सूत्र रहेको छ जन्म कुण्डलीको सप्तम भावमा 6, 8, 12 भावका स्वामी एकत्रित भएर बसेका छन् अथवा ती 6, 8, 12 भावका स्वामीले देखेका छन् भने पनि अविवाहित योग निर्मित हुन्छ। चौथो नम्बरको सूत्र छ सप्तम भावमा शुक्र, चन्द्र युति छ, त्यसका उपर शनि र मंगलको दृष्टि छ भने पनि अविवाहित योग निर्मित हुन्छ। पञ्चम सूत्र रहेको छ 6, 8, 12 भावमा बृहस्पति र चन्द्रमाको युति छ, कुनै एक नीच छ, बृहस्पति वा चन्द्रमा मध्ये कुनै एक नीच छ भने अविवाहित योग निर्मित हुन्छ। छैठौं नम्बरको सूत्र छ सप्तम भावमा शनि, मंगल वा शनि र सूर्यको एक आपसमा दृष्टिगत टकराव अथवा एकै ठाउँमा छन् र सप्तम भावमा शनि र सूर्यको वा शनि र मंगलको संयुक्त प्रभाव छ भने पनि त्यस अवस्थामा अविवाहित योग निर्मित हुन्छ। सातौं नम्बरको सूत्र छ सूर्य शनि उच्च छन् कुण्डलीमा, कुण्डलीको कुनै पनि भावमा सूर्य र शनि उच्च छन् तर मंगल चाहिँ नीच छ भने पनि यस अवस्थामा अविवाहित योग हुन्छ, अर्थात् विवाह भए पनि विच्छेदन योग बन्दछ। कुण्डलीको कुनै पनि भावमा सूर्य, चन्द्र, बुध, शुक्र, शनिको यति ग्रहको एकै ठाउँमा युति बनेको छ, योग भएको छ भने पनि विवाह योग बन्दैन, अविवाहित योग निर्मित हुन्छ। 9 नम्बरको सूत्र रहेको छ द्वितीय भावमा राहु, सप्तम भावमा मंगल र शुक्र त्रिक भावमा छ भनेदेखि अविवाहित योग बन्छ। कुनै पनि पुरुषको कुण्डलीमा यस्तो योग भएको छ भनेदेखि विवाहको 3 दिनमा सर्पदंशबाट जीवनसाथीको देहान्त हुन्छ।
त्यस्तै दशौं नम्बरको सूत्र छ, सप्तमेश नीच छ र लग्न वा सप्तम भावमा बुध र शुक्रको युति भएदेखि त्यस अवस्थामा पनि यो योग निर्मित हुन्छ, अविवाहित योग हुन्छ। मैले उदाहरणको रूपमा कुण्डली ल्याएर देखाइरहेको छु। स्क्रिनमा तपाईँ यो कुण्डली देख्न सक्नुहुन्छ। 2036 साल असोज महिनाको 25 गते बिहानको 6:50 सुनसरीमा जन्म भएको कुण्डली हो। यो एक जातिकाको कुण्डली हो, तुला लग्नको कुण्डली छ। तपाईँ हेर्न सक्नुहुन्छ। तुला लग्नमा शुक्र र बुध रहेका छन् भनेदेखि पञ्चम स्थानमा केतु, अष्टम स्थानमा चन्द्रमा, दशम स्थानमा मंगल, एकादश स्थानमा बृहस्पति, शनि र राहु र द्वादश स्थानमा सूर्य रहेका छन्। यहाँ कसरी अविवाहित योग निर्मित भयो भन्ने सन्दर्भमा हामी हेर्न सक्छौँ। सप्तमे स्वयं मंगल बनेर नीच भएर बसेको छ। त्यस्तै षष्ठेश बृहस्पतिले नौ दृष्टिले देखिरहेको छ भनेदेखि अष्टमेश शुक्रले र द्वादशेश बुधले लग्नमा बसेर सप्तम स्थानमा दृष्टि दिएको हुनाले यो कुण्डलीमा पनि अविवाहित योग पुराका पुर लागू भएको छ। 36 सालको जन्म भएर पनि उहाँको अद्यावधि विवाह भएको छैन। हामी यो कुण्डलीमा स्पष्ट रूपमा हेर्न सक्छौँ। त्यस्तै अर्को पनि मैले यहाँ उदाहरण प्रस्तुत गरिरहेको छु। 2042 साल वैशाख महिनाको 8 गते बिहानको 8:30 सुनसरीकै जन्म हो। वृष लग्नको कुण्डली रहेको छ। वृष लग्नमा मंगल छन् भनेदेखि सप्तम स्थानमा शनि, नौ स्थानमा बृहस्पति, एकादश स्थानमा बुध र शुक्र, द्वादश स्थानमा सूर्य, चन्द्रमा र राहु रहेका छन्। स्पष्ट रूपमा यहाँ शनि र मंगलको टकराव चलिरहेको छ। लग्नमा सप्तमेश, त्यस्तै गरिकन शनि सप्तम स्थानमा बसेर एक आपसमा शत्रु ग्रहको टकराव भएको हुनाले अविवाहित योग निर्मित भएको छ। मैले अघि नै प्रथम सूत्रमा बताइसकेको छु, सप्तमेश यदि अर्थात् विवाहकारक ग्रह छोरी मान्छेको लागि बृहस्पति, छोरा मान्छेको लागि शुक्र नीच अस्त र पीडित छ भने भन्ने सूत्र आइसकेको छ। छोरी मान्छेको कुण्डली हो, यहाँ बृहस्पति नीच भएर हामी देखिरहेका छौँ। त्यति मात्र होइन, बुध र शुक्रको युति बनेको छ। त्यसो भएको हुनाले पनि यो कुण्डलीमा अविवाहित योग पुराका पुर निर्मित भएको छ। हामी यो कुण्डलीमा अवश्यमेव हेर्न सक्छौँ। यस कुण्डलीका अरू अरू पनि धेरै फलहरू छन्, तर मैले आज त्यसतर्फ नगइकन केवल अविवाहित योग कसरी बन्छ त भनेर मैले यहाँ प्रस्तुत गरिरहेको छु। त्यस्तै गरिकन यदि कुण्डलीमा अविवाहित योग निर्मित भयो भने उपाय छ। छोरी मान्छेको विवाह भएको छैन भनेदेखि कात्यायनीको उपासना गर्नुपर्दछ। कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। यस मन्त्रद्वारा विधानपूर्वक ग्रह, मातृका, चतुष्षष्ठी योगिनी, देवी यन्त्रको पूजा गरेर महाकाली, महालक्ष्मी, महासरस्वतीको विधिवत पूजा गरेर 9 आवृत्ति चण्डी पाठ गर्नुपर्दछ। सम्पूर्ण चण्डी 9 आवृत्ति गर्यो भने अवश्यमेव पूर्ण हुन्छ। तर चण्डी मात्रै पाठ गरेर हुँदैन, त्यसका पनि विधान छन्। अगाडिपट्टि गर्नुपर्ने शाप विमोचन, त्यस्तै गरिकन नवाण मन्त्रको जप, स्तोत्र, कवच, अर्गल, किलक स्तोत्रको पाठ अनि बीचमा सम्पुट मन्त्रले 13 अध्यायसम्मको सम्पुट 9 आवृत्ति अनि अन्तिममा गएर फेरि मन्त्र पुरस्सरण न्यासपूर्वक रहस्यत्र सिद्धिकुञ्जिका स्तोत्रसम्म पाठ गर्नाले यस्ता प्रकारले छोरी मान्छेको विवाह हुन्छ भने फेरि अर्को छोरा मान्छेको लागि यस्तो योग बनेको छ भने पत्नी मनोरमां देवी मनोवृत्तिनुसारिणीं तारिणीं दुर्ग संसार सागरस्य कुलोद्भवान्। पत्नी मनोरमां देवी भन्ने यो मन्त्रद्वारा यदि सम्पुट चण्डी गर्यो भनेदेखि उसलाई विवाह योग बन्दछ। र साथसाथैकन यसमा अन्य पनि उपाय छन्। कुन योगले गर्दाखेरि नभएको हो विवाह, त्यस अनुसारको विधि उपासना गर्नुपर्ने हुन्छ। यदि यहाँहरूको कुण्डलीमा पनि कुनै पनि यस्तो योग छ भने अवश्यमेव यहाँहरूले कुण्डली देखाउनुहुनेछ र यो एपिसोडलाई यहाँहरूले अवश्यमेव माया गरिदिनु हुनेछ। हजुरलाई यो एपिसोड मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरेर सबैलाई वितरण गरिदिने प्रक्रिया पुर्याइदिनु होला। त्यस्तै गरिकन हजुरलाई मन पर्यो र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, जसले गर्दाखेरि यहाँबाट प्रस्तुत भएको एपिसोड तुरुन्तै हजुरको पासमा आउनेछ। जय श्री राधे।